दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समाचारका साथ हामी तपाईमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। दुर्गा प्रसाईको बसाई लम्बिँदै गएको छ भने रवि लामिछानेको बसाई छोटिँदै गएको छ। आज पर्साबाट काठमाडौँ हुँदै रवि लामिछानेलाई पोखरा ल्याइएको छ। पोखरामा यतिखेर रवि लामिछानेको पक्षमा प्रदर्शन भएको छ र रवि लामिछाने अब रिहा हुने सङ्केत देखिएको छ। 5वटा जिल्लामा उनको बयान सकिएसँगै अब अदालतमा प्रतिवेदन पेश हुनेछ र अदालतले निर्कोल गर्नेछ। रविलाई सकभर धरोटीमा छाड्ने तयारी रहेको पनि स्रोतले बताएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। रवि छुट्यो भने केपी शर्मा ओलीको सत्ता चैट हुने सम्भावना छ। यता सरकार ढाल्ने रणनीतिसहित काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच लबिङ सुरु भएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा आएको छ। दर्शक महानुभाव, रविसँगै निकिता पौडेल पनि पोखरा पुगेकी छिन्। पोखराको अहिले स्थिति तनावग्रस्त रहेको समाचार प्राप्त भएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले दुर्गा प्रसाईमाथि लागेको साइबर अपराध सम्बन्धी आरोपबारे अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। तर अभियोग पत्र तयार नभएपछि उनलाई थप हिरासतमा राख्न समय माग गरिएको थियो। जिल्ला अदालतमा उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गर्ने तर्क सरकारी वकिलले तयारी गरेको छ। मङ्सिर 4 मा पक्राउ परेका मेडिकल व्यवसायी प्रसाईसँग आपराधिक लाभ लिन नहुने कसुरमा बयान लिएको छ। अनुसन्धान अधिकृत र काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता खडिन्द्र प्रसाद कटुवालले बयान लिएका हुन्। मंगलबार एक्टर्सन सम्बन्धी मुद्दाको बयान सकिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। अहिले उनी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। भारतीय गुण्डा नायिका लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई उनले नै धम्क्याउन लगिएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। व्यवसायलाई धम्काएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिचन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख रुपियाँ लिएको बयान दिएका छन्। उनले भनेका छन्, धम्क्याउने प्रयोजनको लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्। तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। र दुर्गा प्रसाई यतिखेर ती फुयलको भनाइका कारण पनि उनी थप हिरासत बस्नुपर्ने सम्भावना देखिएको छ र उनलाई लामो समय जेल सजाय पनि हुन सक्ने सम्भावना प्रबल रहेको छ। पछिल्लो समयमा अराजक बन्दै गएका दुर्गा प्रसाईलाई केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएपछि उनलाई भक्तपुरको आफ्नै निवासबाट प्रहरीले पक्राउ परेका थिए। उनी यो सँगै 2 पटक पक्राउ परेका छन्। एक महिना पहिले पनि उनी एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीमाथि विभिन्न आरोप लगाएकै कारण चरित्र हत्या गरेको कारण उनी पक्राउ परेका थिए भने त्यतिखेर अदालतले 1 लाख रुपियाँ धरोटीमा छाडिदिएको थियो। यसपालि भने उनको हिरासत बसाई लम्बिएको छ, जसले गर्दा दुर्गा प्रसाई छुट्न सक्ने सम्भावना न्यून देखिएको स्रोतले बताएको छ। कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32 अर्ब लगानी रहेको भन्दै विभिन्न कागजात सार्वजनिक गरेको र प्रधानमन्त्री केपी शर्मा ओलीको नक्कली हस्ताक्षर लगायतका विभिन्न चिरकटाहरू सार्वजनिक गरेको भन्दै प्रधानमन्त्री ओलीको ठाडो आदेशमा दुर्गा प्रसाई पक्राउ परेका थिए। त्यसको परिणाम अहिले प्रसाईले हिरासतमा झेलिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला चीनसँग गरेका बीआरआई सहमति र समझदारीलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले फोटोकपी गरेर प्रचार गरिराखेको आरोप लगाएका छन्। चितवनमा पार्टीले गरेको खबरदारी सभामा बोल्दै अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा भारत र चीनसँग सन्तुलित सम्बन्ध राखेको बताए। नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी र सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति र समझदारी हुन्। केपी शर्मा ओलीले नयाँ भनेको एउटा सिंहको पनि भाँचेको मैले देखेको छैन। आफूले गरेको कामलाई प्रधानमन्त्री ओलीले मान्यता दिएकोमा आफूलाई खुसी भने लागेको प्रचण्डको भनाइ छ। तैपनि मलाई गर्व छ, मैले गरेका कामलाई केपीजीले मान्यता दिए नि, त्यसका लागि उहाँलाई धन्यवाद समेत दिन चाहन्छु, उनले भनेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उनले आक्रोश व्यक्त गरेका छन्। साथै प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाजिरी जमानीमा छाडिदिए पनि हुने बताएका छन्। चितवनमा पार्टीले आयोजना गरेको खबरदारी सभामा बोल्दै प्रचण्डले देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति नरहेको बताए। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छाडिदिए भइहाल्यो नि। प्रचण्डले भने जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनुपर्ने कारण छैन। काङ्ग्रेस र नेकपा एमाले कति कमजोर रहेछन् भन्ने प्रमाण रविसँग तर्सिएका कुराले देखाउने पनि उल्लेख गरेका छन्। एउटै मानिससँग उनीहरू कति आतंकित छन् भन्ने कुरा प्रमाण पुष्टि भएको छ। उनले यो तरिकाबाट काङ्ग्रेस र नेकपा एमालेको आयु नलम्बिने समेत बताएका छन्। सरकारले रविमाथि अत्याचार गरिराखेमा संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाईँ लड्ने चेतावनी दिए। उनले पालिका स्तरको खबरदारीबाट सरकार सचिएन भने विपक्षी र सत्तापक्षका केही मिलेर काठमाडौँमा विरोध प्रदर्शन गर्ने प्रचण्डले चेतावनी दिएका छन्। आफूहरूले गठन उठान गरेको आजायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डको भनाइ छ। केपी शर्मा ओली सरकार अराजकता बन्दै गएको भन्दै उनले आक्रोश व्यक्त गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तत सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको पाँचवटै जिल्लामा अनुसन्धान सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सहकारी ठगी प्रकरणको अनुसन्धान सकिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता अभियोगमा अनुसन्धान लगभग पूरा भएको छ। तोकिएको 90 दिनभित्र अदालतमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार प्रहरी तीव्र गतिमा प्रतिवेदन तयार पार्न व्यस्त छ। लामिछाने अहिले 54 दिनदेखि हिरासतमा छन्। यस प्रकरणमा पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको अनुसन्धानले वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी, काठमाडौँको सोडलक्ष्मी सहकारी, चितवनको सहारा बहुउद्देशीय सहकारी, बुटोलको सुप्रिम तथा ऋण सहकारी र नेपालगञ्जको समानता सहकारीसम्मका अनियमितता उजागर गरेको छ। यी सहकारीहरूबाट बचतकर्ताको करोडौँ रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको भेटिएको छ। प्रहरीले लामिछानेले सहकारीको रकम जथाभावी खर्च गरेको र बचतकर्ताको रकम अनियमिततामा सरिक रहेको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार गरेको छ। अनुसन्धानका क्रममा लामिछानेले सहकारीहरूलाई ऋण तिर्न चेक काटेको प्रमाण फेला परेको छ। यसलाई प्रहरीले ठगीमा उनको संलग्नताको बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। लामिछानेले भने प्रबन्ध निर्देशकका रूपमा आफूले खाली चेक ड्ररमा राखेर छोडेको र अरू कसैले त्यसमा नाम भरेको हुन सक्ने बताएका छन्। तर प्रहरीका अनुसार उनका बचाउका दाबीहरू सबुतले पुष्टि गर्दैनन्। सहकारी ठगी प्रकरणमा लामिछानेका तत्कालीन साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई समेत सहकारी ठगीका लागि जिम्मेवार ठहराइएको छ। जोशीलाई 6 असोजमा पक्राउ गरिएको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट नियन्त्रणमा लिएको हो। यसअघि संसदीय समिति गठन गरेर यो प्रकरणको छानबिन गरिएको थियो। एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको समितिले लामिछानेलाई बचतकर्ताको रकम अपचलमा दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले सहकारीहरूको अनियमितता, लामिछाने र उनका साझेदारहरूको प्रत्यक्ष संलग्नता रहेको औलाएको थियो। प्रहरीका अनुसार लामिछानेमाथि अनुसन्धानको अन्तिम चरणमा सहकारीका अन्य अनियमितताहरू समेत समेटिएको छ। उनीमाथि वीरगञ्ज, पोखरा र काठमाडौँका सहकारीबाट बचतकर्ताको करोडौं रकम हिनामिना गरेको आरोप लागेको छ। गोर्खा मिडिया नेटवर्कमा रकम लगानी गर्ने नाममा सहकारीहरूबाट ऋण प्रवाह गराएर रकम जथाभावी खर्च गरेको भेटिएको छ। प्रहरीले काठमाडौँको सोह्रलक्ष्मी सहकारीबाट लामिछाने र उनका साझेदार जीवीको नाममा गाडी खरिदका लागि 46-46 लाख रुपियाँ ऋण प्रवाह भएको र यो रकम पनि बचतकर्ताको हित विपरीत प्रयोग भएको अनुसन्धानले पत्ता लगाएको छ। अनुसन्धान प्रतिवेदनलाई समयमै अदालतमा पेश गर्न प्रहरीलाई दबाव छ। लामिछानेमाथि लगाइएका आरोपका अतिरिक्त अन्य सहकारीहरूसँग सम्बन्धित थप प्रमाणहरू पनि फेला परेको अवस्थामा अनुसन्धान फाइललाई अदालती प्रक्रियामा थप प्रमाणका रूपमा समेटिने गरी अगाडि बढाइने प्रहरी अधिकारीले जानकारी दिएका छन्। रवि लामिछानेलाई पर्साबाट काठमाडौँ, काठमाडौँबाट अहिले पोखरा लगिँदैछ भने साथमा निकिता पौडेल उनकै श्रीमती पनि रहेकी छन् र पोखरामा यतिखेर रवि लामिछानेका समर्थक र पार्टीका नेता कार्यकर्ताले आन्दोलन गरिराखेका छन्। रवि लामिछानेले अब अदालतमा पेश गरिनेछ र अदालतले जमानीमा छुटाउँछ अथवा कारागार चलान गर्छ। यो 10 दिनभित्रमै पत्ता लाग्ने चितवन प्रहरीले जानकारी दिएको छ।